आजको क्लासमा हामीहरूले यासी 2080 सालको गण्डकी प्रदेशमा सोधेको क्वेसन नम्बर 1 लाई सल्भ गर्दैछौँ। Hi, this is Hemant. त्यो क्वेसन नम्बर 1 चाहिँ सेट भन्ने एरियाबाट सोधिएको क्वेसन हो, अर्थात् च्याप्टर 1 लेसन 1 सेटबाट सोधिएको क्वेसन हो। जस्ट यसलाई सल्भ गरौँ है। एक नम्बरमा भनेको छ हामीलाई एउटा माध्यमिक विद्यालयका कक्षा याक्स अर्थात् कक्षा 10 का 20 जना विद्यार्थीहरूमा सर्वेक्षण गरियो, जसमा चाहिँ 14 जनाले फुटबल र 12 जनाले भलिबल खेलमा भाग लिएछन्। प्रत्येक विद्यार्थीले कम्तीमा एउटा खेलमा भाग लिएका छन् भनेको छ। सर्वे वाच अब यहाँ 20 स्टुडेन्ट है, मैले यहाँ सिधै भन्छु जम्मा विद्यार्थी चाहिँ यहाँ 20 जना छन् है। जम्मा विद्यार्थी यहाँ 20 जना छन्, 20 स्टुडेन्ट छन् सेकेन्डरी स्कुलमा यो गरिएको अनुसार। र 14 जनाले फुटबल है, 14 स्टुडेन्ट पार्टिसिपेट फुटबल, अनि 12 स्टुडेन्ट भलिबल है, 12 स्टुडेन्ट चाहिँ भलिबलमा पार्टिसिपेट भएका छन्। र अब यो लाइन चाहिँ हामीले पढौँ है, यो इम्पोर्टेन्ट लाइन रहेको छ। यो के भनेको छ भने चाहिँ यहाँ प्रत्येक विद्यार्थीले कम्तीमा एउटा खेलमा भाग लिएका छन् है। Every student have participate in the latest own game. अब बुझ्नुपर्ने कुरा चाहिँ एन अफ you बराबर कति भयो त 20 जना भइहाल्यो होइन, यो कुरा हामीलाई थाहा भइगयो। अनि एन अफ एफ अर्थात् फुटबल मन पराउने अर्थात् फुटबलमा भाग लिएका चाहिँ 14 जना छँदैछन् होइन। भलिबल यहाँ ओन्ली भन्ने कुरा छैन है, यसलाई सम्झिनु होला। एन अफ भी बराबर चाहिँ 12 जना भलिबलमा छँदैछन्। अब यहाँ एन अफ याफ है, याफ युनियन भीको होल कम्प्लिमेन्ट बराबर 0 जना भएका छन् है। अब कसरी भन्नु होला तपाईँले, यो लाइन पढ्नुहोस् भनेको थिएँ मैले, प्रत्येक विद्यार्थीले कम्तीमा एउटा खेलमा भाग लिएका छन् है। भनेपछि यो भनेको के हो त, यो भनेको के हो थाहा छ तपाईँलाई? फुटबल र भलिबल दुइटै मन नपराउने हो, अर्थात् फुटबल र भलिबल दुइटैमा पार्टिसिपेट नहुने विद्यार्थी भनेको चाहिँ यो हो। अर्थात् एफ युनियन भीको होल कम्प्लिमेन्ट है भन्ने कुरा निस्क्यो भने है, एफ युनियन भीको होल कम्प्लिमेन्ट भन्ने कुरा निस्क्यो भने फुटबल र भलिबल दुइटैमा पार्टिसिपेट नहुने अर्थात् फुटबल र भलिबल दुइटै मन नपराउने भन्ने हो यो। अब यहाँ यो कुरा हो, बट प्रत्येक विद्यार्थीले कम्तीमा एउटा खेलमा भाग लिएका छन्। यी 20 जनामा चाहिँ प्रत्येक विद्यार्थीले एउटा खेलमा त भाग लिएकै छन् भनेपछि यो त 0 भयो, बुझ्नुभयो? अब पक्कै पनि अब हामीले यहाँ यही कुरा लेखौँ, अर्थात् यसै अनुसार लेखौँ। एन अफ you बराबर चाहिँ सोल्युसन एन्ड here लेखिसकेपछि एन अफ you बराबर 20 जना, फुटबल भनेको 14 जना, भलिबल भनेको 12 जना, अनि एन अफ एफ युनियन भीको होल कम्प्लिमेन्ट बराबर चाहिँ 0 जना भयो, मैले अघि नै भनेको थिएँ। र अब एन अफ एफ युनियन भी बराबर चाहिँ यु भयो है। किन भनेपछि यो प्रत्येक विद्यार्थीले कम्तीमा एउटा खेलमा भाग लिन्छन् भन्ने लाइनले गर्दा चाहिँ यो भयो। कसरी भनेपछि यो 0 जना भइगयो भनेपछि अब चाहिँ यो भनेको के हो त, we know थाहा छ तपाईँलाई यो भनेको के हो, यो भनेको के हो थाहा छ? एन अफ एफ युनियन भीको होल कम्प्लिमेन्ट भनेको के हो तपाईँलाई थाहा छ है। जस्तै मानौ एफ युनियन भीको होल कम्प्लिमेन्ट मात्र भए भए तपाईँले के गर्नुहुन्थ्यो, U minus F union V गर्नुहुन्थ्यो। त्यस्तै अब N of U minus N of F union भीको भी भयो, मतलब अब यो 0 भयो, यो 20बाट कति 0 घट्यो भने कति भयो, 20 नै भयो। अर्थात् अब यो के भयो त, बुझ्नुभयो नि यो के भयो, अर्थात् एफ युनियन यो एन अफ एफ युनियन यो बराबर चाहिँ यस्तो हो, यो बराबर चाहिँ यो हुन्छ। अब यो अब अगाडिको माइनस भने चाहिँ अगाडिको मात्र लेख्ने हो होइन, तपाईँलाई थाहा छ यो 20 भयो है। अर्थात् यो एन अफ एफ युनियन मतलब एन अफ एफ युनियन भी भनेको पनि 20 भयो। यही कुरा हो यहाँ बुझ्नुपर्ने, यति नै हामीले मैले भनेको कुरा पनि यही नै हो। अब यही नै हो 20 जना। र अब A number question number A पढौँ, यसलाई बुझौँ है। फुटबलमा भाग लिने विद्यार्थीहरूको समूहलाई एफ र भलिबलमा भाग लिनेलाई भी मानी फुटबल अथवा भलिबलमा भाग लिने विद्यार्थीहरूको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस् भन्नुहोस् भनेको छ। फुटबल अथवा भलिबलमा भाग लिने भनेको यही नै हो, एफ युनियन भी हो है। ए नम्बर एन्सर एन अफ है एफ युनियन भी बराबर 20 जना, यही नै यसको एन्सर हो। किन भनेपछि यहाँ फुटबल अथवा भलिबलमा भाग लिने भनेको छ, त्यसैले है त्यही कुरा भएको हो यहाँ। यसरी हामीले ए नम्बर सल्भ गऱ्यौँ। B number present above information in Venn diagram भनेको छ। अब सबभन्दा पहिला हामीले माथिको जानकारीलाई चाहिँ भेन चित्रमा प्रस्तुत गर्नु अगाडि चाहिँ हामीले इन्टरसेक्सनको चाहिँ यसलाई लेट गर्दा पनि हुन्छ होइन। एफ इन्टरसेक्सन भी बराबर चाहिँ एक्सजना हामीले लेट गरेका छौँ, अर्थात् यो एन अफ एफ इन्टरसेक्सन भी बराबर चाहिँ हामीले एक्सजना लेट गरेका छौँ, एक्सजना लेट गरेका छौँ, मानेका छौँ यो। किनभनेपछि यो मन पराउने हामीलाई थाहा नै छैन, त्यसैले अब सबभन्दा पहिला चाहिँ हामीले भेन डायग्राम यसरी बनाउँ, यहाँ चाहिँ एक्स भरौँ होइन, यो चाहिँ 14बाट एक्स घट्ने भयो होइन, फुटबल 14 जना छन्, अब एक्स घट्यो नि त ओन्ली फुटबल भाग हो यो, त्यसैले यो यहाँ पनि त्यस्तै भयो है, ओन्ली भलिबल भाग भएको कारणले गर्दा यहाँ 0 भर्यौँ, यहाँ चाहिँ यु भर्यौँ। अब यो भेन डायग्रामलाई चाहिँ याद गरिराख्नु होला। जस्ट अब यसरी हामीहरूले ए को र बी को सल्भ गऱ्यौँ, यसरी हामीहरूले यहाँ मार्क्स क्यारी गरिसकेका छौँ है। यो र यो सल्भ गरे बापत बाँकी चाहिँ नेक्स्ट स्लाइडमा हामीले सल्भ गर्नेछौँ है। अब सी नम्बरमा भनेको छ भेनचित्र प्रयोग गरी एउटा मात्र खेलमा सहभागी हुने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। Find the number of student participating in एउटा मात्र, ओन्ली वान है। एउटा मात्र भनेपछि चाहिँ यहाँ एउटा ओन्ली फुटबल हुने भयो है, अनि अर्को ओन्ली भलिबल हुने भयो। यो पत्ता लगाउनु पर्ने छ है यिनीहरूको यो। अब यसको लागि त अब 20 14 कति छ, एक्स घटाउनु पर्ने हो नि त, यहाँ पनि एक्स घट्ने छ, यिनीहरूको मान कति छ त्यसै अनुसार है। अहिले मैले मान याद गर्न सकेन। अब त्यसको लागि त पहिला हामीलाई के चाहियो त, एक्सको भ्यालु चाहियो, त्यो पत्ता लगाउँ है। त्यसको लागि सबभन्दा पहिला यो मैले भेनचित्र यहाँ निकालिसकेको छु, किनकि योबाट हामीले हेर्छौँ भेनचित्र अनुसार भनेको कारणले गर्दा। अब सी नम्बर है, भेनचित्र अनुसार भनेर हामीले लेख्यौँ। अब भेनचित्र अनुसार 14 माइनस एक्स भयो होइन, 14 माइनस एक्स प्लस एक्स है, अनि प्लस 12 माइनस एक्स हुने भयो, प्लस 12 माइनस एक्स हुने भयो, प्लस 0 बराबर 20। अब एक्स एक्स घट्यो, प्लस माइनस भएर अब 14मा 12 चाहिँ 26 भयो होइन। अनि यो चाहिँ यता नेगेटिभ छ, नेगेटिभ नै भयो, यता पोजिटिभ छ, यता आउँदा नेगेटिभ भयो, माइनस 6 भयो होइन आएर। अब माइनस माइनस क्यान्सल भएर एक्सको मान चाहिँ कति भयो, 6 भयो। अर्थात् N of F intersection V बराबर चाहिँ 6 जना भयो, दुवै मन पराउने है। फुटबल र भलिबल दुवैमा पार्टिसिपेट हुने चाहिँ 6 जना छन्। यहाँ बुझ्नुभयो नि पक्कै पनि, यो एक्स एक्स प्लस माइनस भएर क्यान्सल भएको हो, 12मा 14 जोडेर 26 भएको हो होइन, माइनस एक्स जस्तै छँदैछ, अब 0 के जोडिने हो। अब यो माइनस छ, माइनस नै भयो, अनि यो 26बाट 20बाट चाहिँ 26 घटेर माइनस 6 बचेको, यो माइनस माइनस क्यान्सल भएर प्लस एक्स भएको हो है। 6 जना यति नै भएको छ। यति नै हो हामीले जान्नुपर्ने। जस्ट अब यो भेन डायग्रामलाई चाहिँ हामीले यहाँबाट हटाइदिन पनि सक्छौँ। एउटा मात्र खेलमा सहभागी हुने चाहिँ पहिला लेखौँ। एउटा मात्र खेलमा सहभागी हुने विद्यार्थी चाहिँ अब एउटा मात्र भनेपछि चाहिँ एउटा ओन्ली फुटबल हुने भयो, एउटा ओन्ली भलिबल हुने भयो। अब यो 14 माइनस एक्स छ होइन, हामीलाई थाहा छ यो 14 माइनस एक्स छ, यो भनेको 12 माइनस एक्स छ। अब 14 यो 6 घट्यो होइन, यहाँबाट 6 घट्यो, 8 प्लस 6 भनेपछि 14 जना। 14 जना चाहिँ के रहेछन् त, एउटा मात्र खेलमा सहभागी हुने चाहिँ 14 जना रहेछन्। अब यो भेन डायग्रामलाई हटाइदिउँ हामीले। अब यति कुरा हामीले निकालिसकेपछि यति नै यसको एन्सर हुन्छ है। अब सी नम्बर सल्भ गरिसकेपछि डी नम्बर, डीमा भनेको छ है अस्वस्थका कारणले दुईजना फुटबल है, दुईजना फुटबल मात्र खेल्छौँ भनेका विद्यार्थीहरूले है, विद्यार्थीहरूले सहभागिता नहुँदा अर्थात् नजनाउँदा कुन समूहको गणनात्मकतामा के असर पर्छ कारणसहित लेख्नुहोस् भनेको छ। जस यसलाई बुझौँ हामीले, अस्वस्थताका कारणले फुटबल मात्र खेल्न अर्थात् खेल्ने दुईजना खेलाडी नआउँदा एन अफ एफ बराबर 14 माइनस 2 बराबर 12 हुने भयो है, 12 हुने भयो। अब जना हुन्छन् जसमा फुटबल खेल्नेसँग कुनै पनि सम्बन्ध हुँदैन, किनकि फुटबल खेल्ने मात्र दुईजना भएकाले है। अब चाहिँ यहाँ अस्वस्थताका कारणले चाहिँ फुटबल मात्र खेल्ने दुईजना खेलाडी नआउँदा एन अफ एफ बराबर 14बाट 2 भयो होइन, 2 घट्यो, 12 बच्यो। यस प्रकार हामीहरूले चाहिँ एसई 2080 सालको गण्डकी प्रोभिन्समा सोधेको क्वेसन नम्बर 1लाई सल्भ गरेर सकेका छौँ। I hope तपाईँले सबै कुरा बुझ्नुभयो होला। कुनै कुरामा डाउट वा केही कन्फ्युजहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ। धन्यवाद, नमस्कार।